रात गहिरिँदै गइरहेको थियो। घरको आँगनमा सन्नाटा छाएको थियो। माया भान्साको कुनामा चुपचाप बसेकी थिइन्। उनको आँखामा आँसु अझै पनि सुकेको थिएन। रमेशको अनुहार उनको मनमा बारम्बार आइरहेको थियो। विवाहको दिन सम्झिन्। रमेशले बिस्तारै भनेका थिए, "म तिमीलाई धेरै कुरा दिन सक्दिनँ होला, तर तिमीलाई दुःख भने अवश्य दिन्न।" यो वाक्य अहिले उनको कानमा घन्किरहेको थियो। मायाले गहिरो सास फेरिन्। त्यसपछि उनी बिस्तारै उठिन् र सविताको कोठामा गइन्। उनी सविताको कोठामा पस्दा फोनको घन्टी बजिरहेको थियो। सविताले फोन उठाइन्। फोन उनको ससुराले गरेका रहेछन्। भीमबहादुरको फेरि आवाज आयो, "प्रहरीले जाँच सुरु गरिसकेको छ।" घरमा एक्कासी सबैजना चुप लागे, किनभने यो खबरले सबैको मनमा एउटा डर पैदा गर्यो।